प्रस्तुत छ बीबीसी मिडिया एक्सनद्वारा निर्मित नाटक श्रृङ्खला कथा मीठो सारंगीको। यो नाटकका कथा तथा पात्रहरू काल्पनिक हुन्। यदि कसैको जीवनसँग मेल खान गएमा त्यो संयोग मात्र हुनेछ। अब सुन्नुहोस् हजुरआमाको कथा अङ्क 5।
नमस्कार है हजुर, म दिलु गन्धर्व।
नमस्कार दिलु गन्धर्व, म पनि नमस्कार छु। भक्तपुरको अन्नपुर्णेश्वरी हजुर आमा हो।
हजुरआमा, अनि हामी चाहिँ अहिले भक्तपुरमै बसेर जम्मैलाई कथा सुनाउँदैछौँ होइन त हजुरआमा?
हो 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 हो, रमाइलो लाग्यो।
हजुरकै कथा होइन त? अनि हजुरआमाले चाहिँ जिल्ला अदालतमा चाहिँ हजुरले जित्नुभयो त्यो मुद्दा मामलाको कुरामा दियोरसँगको होइन त जित्नुभयो।
जित्यो नि, यो यता जित्यो,
अनि पुनरावेदनमा चाहिँ के भयो
देवरले जित्यो नि। कसले सम्पत्ति खानु खोज्छ उसले नै जित्नु दियो नि।
हजुर? ओहो, अनि त त्यो दुइटै अदालतमा लड्दा चाहिँ कति वर्ष भयो नि?
20 वर्ष भयो नि, 20 वर्ष लड्यो नि।
20 वर्ष नाग्यो है। ओहो, हजुर त माइतैमै बसेर मुद्दा लडिराख्नु भएको थियो।
हो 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 हो।
अनि दाइले चाहिँ के भन्नुभयो नि?
अब दाइले के भन्नु, अब हारिसकेपछि दाइ त निराश भएर दिक्क हुनुभएको थियो।
अब छोडिदियो जो भयो नि, मुढै छोडिदियो। उनीहरूले खाऊ, हामीले चाहिँदैन त्यो।
यिनीहरूले मुद्दा हालेर मलाई दुःख दियो, म लडेरै छाड्छु, सर्वोच्च अदालतमै म मुद्दा लडेर छ,
हजुर त साह्रै आँटिली मान्छे हुनुहुँदो रहेछ हजुरआमा, होइन त?
किन छाड्ने म? म त मुद्दा हालेँ नि फेरि सर्वोच्चमा,
हजुर। ए भनेपछि यता पुनरावेदनमा हजुरलाई चित्त बुझेन, त्यसपछि उता सर्वोच्चमा हजुरले हाल्नुभयो।
बुझेन।
अनि हजुरआमा त्यो सर्वोच्चमा मुद्दा हालेको चाहिँ कति वर्ष भयो नि?
6-7 वर्ष भयो,
ए 6-7 वर्ष भइसक्यो त्यो पनि।
6-7 वर्ष भयो।
ओहो, त्यति बेलासम्म त माइतमै हुनुहुन्थ्यो होला के रे?
माइतमा त हो नि, अब कहाँ बस्ने त,
त्यही थियो नि, अन्त त कस कहाँ गएर बस्ने र होइन र?
अब कहाँ बस्ने, पार्टीमा बस्नु भएन।
हो त नि। अनि हजुरको दाइ त साह्रै सहयोग गर्नुहुन्न रहेछ हजुरलाई त,
गर्छ दाइले सही पनि गर्यो, माया पनि गर्यो, छोरले पाल्यो, हुर्कायो, बढायो, दाइले साह्रै साह्रै सही गर्नुभयो।
हुर्काइदियो।
हरिसुन्दरले त त्यो जित्यो भनेको उनीहरूले पैसा अहिले खर्च नगरिकन वकिलको जम्मै पैसा खर्च गराएर जितेपछि आदि चाहिँ त्यो वकिललाई दिने गरिकन उनीहरूको त्यसो कुरा त्यसो भइरहेछ।
ए के गर्नु पर्छ, हामीले पनि गर्नु पर्यो त, त्यो त अब खुवाउनु हुँदैन, हामी त लडिरहनु पर्छ दाइ।
त्यो अब हेरौँला पछि अब के हुन्छ,
अब हामी जित्न सक्ला त?
अब हेरै जाउँ न। त्यो फोन उतै छ, फोन फोन
होला, कसको फोन आयो होला? हेलो
हेलो आमा।
हेलो, हजुर।
आमा दर्शना।
ए छोरी खोला नानी,
हजुर आमा।
ए मम्प नानी छन्दा गे ठिक दला
भन्छु ल। ठिकै छ आमा।
कता मामा माइजू पनि सबै सन्चै छ, राम्रो छ।
सासु मौजूले। मैले अस्ति अलिकति पैसा पठाइदिएको थिएँ मामाको खातामा।
अब मामाले भनिदिन्छु नि, मामासँग सल्लाह गर। तिमीले कस्तो छ नातिनी, कस्तो भयो होला?
सबै राम्रो छ आमा, यहाँ त ठिकै छ।
अब तिमी फोन माथि गर्ने कि पैसा पठायो भनेर कि तिमी यता आउने मन छैन नानी?
आउनु मन छ नि आमा, आमाहरूलाई भेट्न त मन छ नि, तर के गर्नु यहाँ कागजातहरू केही मिलिराखेकै छैन, त्यही भएर मात्रै आमा।
कति माथि विदेशमा बस्ने नानी, यहाँ पनि आउने मन गर्न।
हुन्छ नि आमा, आउँदाखेरि नातिलाई पनि लिएर आउला नि। नाति त अहिले ठुलो भइसक्यो,
कति भयो नि नानी?
20 वर्ष भइसक्यो आमा नाति।
ल त्यत्रो वर्ष भए पनि मलाई देख्नु नल्याएको।
तर के गर्नु, यहाँ कागजहरू केही मिलेको छैन, त्यही।
ल छिटो मिलेर आउने गर नानी, मलाई पनि खुसी लाग्छ, म कति खुसी लागेको छ यहाँ, छिटो आउने गर है नानी। नानी हेलो शर्मिला।
फोन काटिसक्यो। कुरा धेरै टाढोदेखि आएको पैसा धेरै जान्छ।
कठै बरा, हजुरको जिन्दगीमा त धेरै पिर परेर रहेछ है आमा।
पिर पर्यो नि बाबु, अब म बुढी हुँदै आयो, पिर धेरै पर्दै आयो, के गर्ने?
हजुर, पिर नमान्नुहोस् हजुर, अब मान्छेको जातलाई दुःखले छोड्दैन।
के गरौँ त दिलबाबु, मुद्दा चलेको 30 वर्ष भन्दा बढी भइसक्यो, अहिले पनि छिनपान भए छैन। अब म बुढी हुँदै गयो, मर्ने बेला भइसक्यो। जसले अन्याय गर्यो उसैले मुद्दा जित्या छ। म दुखीलाई भगवान्ले पनि हेरेन, छोरी पनि आइदिएन, नाति पनि कत्रो भयो होला।
चिन्ता नमान्नुहोस् हजुरआमा, अब हजुरका दुःख पिरका कथा जम्मैले सुनेका छन्, केही त होला नि हजुर।
सबैले सुनिसक्यो होला, सबैले होला भयो।
हजुर, धेरैले सुन्नुभएको छ। हजुर, सबैले सुन्नुभएको छ।
ए अब म के गरौँ त? अब वकिलहरूलाई पछि विपक्षमा दिएर पैसा खान्छ, कसको मुख ठुलो हुन्छ ऊपट्टि लाग्छ जस्तो छ।
हजुर,
मलाई यस्तो दुःख कहिले नपाओस्, कसैले नपाओस्, कहिले मलाई न्याय पाउँछ होला।
नरुनु हजुर, पिर नमान्नुहोस्। यसरी हजुरआमा रुन थालेपछि के बोलु के बोलु, मेरो त वाक्य नै रोकियो हजुर। साँझ परेपछि हजुरआमा पनि मनै अमिलो बनाएर घरतिर लाइन्। हुन पनि नातिनी नजन्मँदै मुद्दा लडेकी उनले नातिनीको बिहे गर्ने उमेर भइसक्दा पनि न्याय पाएकी थिएनन्। गरिबले न्याय खै कहिले पाउने हजुर यो देशमा? हजुरआमाको कुरा मनमै साँचेर म त यसै भक्तपुरतिर बरालिन थालेँ।
Excuse me, ma'am.
Yes?
Do you like to buy this? Would you want for this bag?
No, I'm good.
You don't want for this bag? Very good price.
How much?
500 rupees.
500 for this?
Yeah.
No, I'm good. Thank you.
You don't want for bag?
Very expensive.
Very good price for you. Expensive.
No, I'm good.
Very good price for you.
Thank you. No, good.
It is really.
उहाँले लिन्न भन्नुभएको छ, नअत्ताउनु क्या, त्यसरी अत्ताउनु हुन्न।
हेरिरहेछ नि त, हेरिरहेछ नि, लिन्छ नि के
ओ उहाँ अघि नै मैले
No,
भनेर उहाँले
दिएको
I'm good.
ए
छु, लिन्न
Thank you.
लिने भनेर कति भनिराख्नु भएको छ अब उहाँले।
लिन्न भन्नुभएको छ।
No, I'm good. Thank you.
ऊ चाहिन्न चाहिन्न अरे ऊ।
Hello ma'am.
ल तेरिका। अनि where are you come from sister?
I'm from London.
Oh London.
Yes.
Your look is like Nepali. Are you?
त्यही त, म नेपाली त हो नि।
ए हो र?
हो।
ओहो ए अनि कता जान हिँड्नु हो त?
ए होइन, म एक्चुली एउटा ठाउँमा, मेरो घर।
ए यतै हो?
हजुर,
ए कहिले आउनुभएको लन्डनबाट?
लन्डनबाट आज बोल्नु, म आज भर्खर आएको।
ए हो, उहाँहरूले त चिन्नु होइन, त्यही भएर तपाईँलाई है।
अँ, कस्तो हैरान गर्थेँ मैले त, तपाईँले पनि हैरान गर्न आएको कि भनेर कराउन लागिसकेको थिएँ नि।
होइन होइन, म त गीत गाउने मान्छे हो, यसो अब सहयोग पनि गर्ने, गीत पनि सुनाउने, यस्तै गर्छु कि।
ए
ए अनि हजुरको नाम चाहिँ के पर्यो नि?
म मेनुका, तपाईँको?
ए मेरो नाम चाहिँ दिलु गन्धर्व, सारङ्गी बजाउने।
ए
हजुर। अनि यता कला खोज्न आउनुभएको त नि?
हजुर, अँ, मेरो हजुरमाको घर यतै छ।
ए यो म्याप पनि राम्रो छ।
हजुर अँ, तपाईँलाई यो एड्रेस थाहा छ होला, हेरिदिनु त।
यो खै छ भक्तपुर, यो कता पर्यो? यो त अलि थाहा भएन हजुर मलाई त। हजुरले फोन गर्नु भएन र आउँदाखेरि?
थाहा भएन? कतिचोटि गरिसकेँ, फोनै लागेन।
हो है, भक्तपुर यो त यतै हुनुपर्ने। म एकजनालाई सोध्छु है त, नआत्तिनुहोस्, केही नै हुँदैन।
हस्, हुन्छ हुन्छ।
ए दाइ, दाइ।
कस्तो गर्मी, उफ, ओ गड। कोही हुनुहुन्छ भित्र? ढोका खोल्नुहोस् न,
को हो त्यहाँ बोलेको? को हो?
ढोका खोल्नुहोस् न।
को हो? ए को हो नानु? बस बस नानु।
हजुर, म
को मैले त चिनिसकेन।
हजुरआमा, म मेनुका।
कहाँबाट आएको? ए मेनुका? ए मेरो नाति रहेछ।
सन्चै हुनुहुन्छ तपाईँ?
राम्रो भयो त, मलाई धेरै खुसी लाग्यो, मलाई धेरै खुसी लाग्यो।
कति पछि, मलाई पनि धेरै खुसी लाग्यो तपाईँलाई भेटेर। कति पछि,
नातिनी, मेरो नातिनी कति राम्री भयो, कति ठुलो भयो। मैले नातिनी नदेखेको कति वर्ष भइसक्यो।
त्यही हजुर, कति पछि।
नानु ल तिमी ठुलो, म संसार देखा जस्तो भयो। नानु ल तिमी आयो, बस नानु बस।
हजुर हजुरआमा, हजुर बस्नुहोस् हजुरआमा।
मेरो नाति त कति भइसक्यो नदेखेको, राम्रो पनि भयो।
हजुर
किन अनुहार मुख लाग्यो नानु? म पट्टि हेर न, किन आमा बाबा कस्तो छ नानु?
हजुर हजुरआमा,
ठिक छ? कहाँ छ? राम्रो बनाऊ त, नरुन। किन किन रोएको होला? के भयो?
हजुरआमा, आमा र बाबा
किन के भयो?
उहाँहरू कार एक्सिडेन्टमा, गाडीको दुर्घटनामा।
मैले के अरे मैले बुझ्नु सकेन। लौ न बुबा नि।
हजुर दुवैजना।
अब यो के गर्ने? मेरो छोरी, मेरो छोरी के गर्ने बाबा?
अनि त्यही मैले उहाँहरूको अहिले अश्रु लिएर आएको।
मेरो छोरीले छोडेर गयो, म कसरी बस्नु?
हजुरआमा,
आमा भन छोरी अगाडि गयो, मलाई कसले हेर्छ?
पुनेश्वरी, पुनेश्वरी, दाना नि नातनेला नाचको तयाना।
हजुर हजुर, मलाई खानु मन छैन भाउजू, मलाई मुखै तितो छ,
हजुरआमा अलिकति लिनु, पानी खानु।
पानी त खानु पर्यो,
थोरै भए पनि खानुहुन्छ, खाऊ खाऊ नानी खाऊ,
म खानु मन छैन,
खानुपर्छ खानुपर्छ, झन् बिरामी हुन्छ।
म खानु मन छैन।
हजुरआमा लिनु।
खाना खा।
बो
हुन्छ। मामुले पनि उता कति कुरा गर्नुहुन्थ्यो, भेट्न आउँछु आउँछु भनेर, तर मिल्दै मिलेन। अनि कति तपाईँहरूको बारेमा सुनाइरहन्थ्यो।
छोरी, म कसको मुख हेरेर बस्ने छोरी?
हजुरआमा नरुनु,
मेरो छोरी मलाई छोडेर,
ल रोग परेकोलाई झन्
हजुरआमा नरुनु, नरुनु, म
मलाई छोडेर किन
नरुनु।
छु, म आइपुगेँ हजुरआमा, म आइपुगेँ, नरुनु, नरुनु
गएको छोरी? मलाई स्याहार्ने सता मेरो मलाई छोडेर गयो छोरी, मन नपठाउने।
हजुरआमा, तपाईँ नरुनु न, म जाँदिनँ, म यहीँ बस्छु। हजुरआमा, मामबाजे, आज म तपाईँलाई मिठो बनाएर खुवाउँछु ल।
हजुर हजुर,
बनाउनु आउँछ त नानी?
मलाई आउँछ, म आज चटामरी बनाएर खुवाउनु लागेको।
ल ल ल, ठिक छ, हेरौँ नि
ल ल ठिक छ, ल राम्रो बनायो त।
एकैछिन ल ल
रेणुकाले कस्तो गरेर पकाउँछ।
देखेस् होला मसला
ल ल, धेरै भयो कि के हो?
गइदिएको सो
अब देखेस् होला नानी, छन् देखेस् होला, छेस होला रेणु।
अघि पिठे मको थना
हजुर पक्नु पक्नु, म यहाँ राखिरहेको छु कि, एकैछिन एकैछिन।
ल त ल, राम्रो गर, राम्रो गर,
ल
भरे जस्तो होइन यहाँ कोही बनाउन आउँछ आउँछ भने त बनायो।
आउँछ आउँछ मामबाजे, पक्नु न, मैले बनाएको खाएर त हेर्नु कस्तो मिठो हुन्छ। अहिले
राम्रो गरी छोप्नुपर्छ।
मैले गरेँ हजुरआमा। मलाई चटामरी मात्र होइन, मलाई त बारा, चेला,
ए
ए
अनि त्यसपछि कचेला, अनि अर्को के थियो अरे, यमरी,
ए अँ ए अँ,
अँ
हजुर त्यो पनि बनाउनु आउँछ।
ल ल, चुच्चो बनाउनु आउँछ?
क
चुच्चो?
चुच्चो बनाउनु पर्छ यो मारीमा।
ए यमरीको?
अँ
हजुर हजुर, मामुले मलाई एकचोटि सिकाएको थियो चाकु राखेर।
ल ठिक छ, ल
ए हो, ल ल, हुन्छ हुन्छ।
म पछि बनाएर खुवाउँछु तपाईँहरूलाई ल।
जाने रहेछ ल।
हजुर।
ए निमट्यो ठे भजा ठे सेको जान्थ्यो न नि भए भजा सर यार कुरा हुन्छ त।
भयो कि नेवारी कुरा आउँछ नि, सोध्नु त मलाई केही।
अँ अँ छौँ नान्छु।
जिगु ना मेनुका ख।
अँ
ए भयो भयो, ख
अनि
अँ अरे छ चुहाउ छेरा छुर्याउ
के भन्नुभएको?
छक्रा चुहामा छ।
कर कहाँ भनेको नि?
ए जिगु छे भक्तपुर ख हो, ख ख ख ख
अँ अँ क क ख ख
ख ख ख
ख।
क क
नानी, ख ख,
ए
सेकुलो सेकुलो।
ठिक बास।
मामुले मलाई सिकाउनु भएको थियो नि त उता युकेमा हुने बेलामा, बेलायतमा।
ए कुर्लासको सोसा
ए ल ल ल, एकैछिन त्यही तपाईँहरूसँग गफ गर्नु थालेपछि के भएछ यसलाई, ग्यासलाई पनि?
ल को ल ल ल, म ए खै म हेर्छु, म हेर्छु खै।
खोइ
ल यहाँ त सिध्या जस्तो छ नानी, सिध्यो सिध्यो, ल अफ गर,
हजुरआमा के भयो, ग्यास सिद्धियो कि के हो? ल अफ त छ नि, अफ भएर त तपाईँलाई बनेको नि।
जा जा,
हेत्तेरिका मामबा चाहिँ के भयो,
ल मोटा मोटा ग्यास मोटा ग्यास ग्यास सिध्यो अनि बन्द
ल ग्यास सिध्यो सिध्यो, अब खायो
कसरी सिद्धियो नि? सिद्धियो
सिध्यो।
यो दाइल।
तर किन?
अब खोइ अब यहाँ यस्तो ट्याङ्कीमा आउँछ अनि यो सिधेपछि त्यो फर्काएर लाने अर्को चाहिँ भरेर
त्यसमा अहिले तपाईँले बजारमा गएर लिएर आउनु मिल्छ र?
कहाँ त्यो कलिबाट झिकेर दिने हो त्यहाँ।
किन र?
ए हप्ता दुई हप्ता कुर्नुपर्छ एउटा ग्यासले।
उता त एकचोटि यस्तो अप्ठ्यारो परेको थिएन, प्रब्लम थिएन। तर मामबाजी एकछिन गएर हेरेर आउनु न, आज झन् चटामरी बनाएर खुवाउँछु भनेको।
ल ल ल, म हेरेर आउँछु। ल ल ल ल ल ल, कति।
हेत्तेरिकी। खोइ कहाँ गयो मेरो मोबाइल पनि? हेत्तेरिकी के छ? अदालत हजुरआमाको लागि के के भन्छ? हजुरआमा, हजुरआमा यता आउनु त।
हजुर, किन
हजुरआमा
किन के भयो
हेर्नु न, हेर्नु यो म मेरो मोबाइल खोज्दै थिएँ, यो अगाडि आइपुग्यो।
नातिनी, के भयो?
यो के रहेछ हेर्नु त, यो चिठी रहेछ अदालतको।
ए खै के को कागज होला?
अदालत लेखिरहेको छ, त्यसको माथि तपाईँको नाम छ।
होस् होस्, त्यतिकै होस्,
पक्नु न, पक्नु आमा, यहाँ पक्नु न।
पर्दैन भने अहिले।
मुद्दा तपाईँलाई अदालत बोलाएको छ अरे।
अब तिमी भोक लाग्यो होला, खाजा साजा नि खुवाउनु त
हजुरआमा यो के को चिठी?
होइन, त्यतिकै फालिरहेको कागज होला।
हजुरआमा तपाईँले मलाई कुरा लुकाइरहेको हो? के कुरा लुकाइरहनु भएको छ भन्नु त?
मैले लुकाएको छैन बाबा, मैले लुकाउनु कुरै छैन।
होइन, तर मैले देखेँ नि त चिठीमा लेखेकै छ, भन्नु के थियो यो चिठीमा?
अब पहिला त्यो हजुरबाको अंश लिनु पाएन, अब त्यही कारणले मैले अहिलेसम्म लिनु पाएन। दुःख गर्दा गर्दा यहाँसम्म मुद्दा लड्यो है।
कति वर्ष भयो नि हजुरआमा यो मुद्दा लडिरहनु भएको?
30 वर्ष भयो,
30 वर्ष भइसक्यो।
30 वर्ष भयो।
किन नपाएको त तपाईँले आफ्नो अंश?
मैले जाने बुने छैन, म लेखा पढ्या छैन नानी। मेरो अब मामाहरूले सबै थाहा छ, मामा मैले सब थाहा छ, अब तेरो मामु पनि थाहा छ,
त्यसो भए उहाँलाई पनि सबै थाहा रहेछ, तर उहाँले पनि मलाई केही भन्नु भएन त।
थाहा छ नानी। के गर्ने, धेरै धेरै दुःख पायो, धेरै धेरै दुःख खायो।
तर तपाईँले मलाई किन नभन्नु भएको? म तपाईँको नाति होइन र? मसँग पनि यस्तो लुकाइरहनु।
त मेरो नाति भएर त म तेरो भरमा बसिरहेको छु नानु, म कसैले साथ दिने कोही छैन।
म हेर्छु, म गएर बुझ्छु अब सबै।
म कसरी बचौँ भनेर म कति पिर लाग्यो।
नरुनु नरुनु।
वकिल साहब, गुलि चाहिँ दुःख बेउ, जे साह्रै साह्रै दुःख चलेन जे।
दुःख मखु आमा, दुःख होइन, दुःख होइन। अलिअलि अब मुद्दा परेपछि दुःख त भइहाल्छ। हेर्नुहोस्,
पुष्पजी, अनि यो के कारणले यस्तो ढिलो भइरहेको हजुरआमाको यो मुद्दा?
नेपालमा अलिक गाह्रो छ बहिनी। अब यस्तै छ, कहिले पालो आउँदैन, कहिले मुद्दा सार्छन्, कहिले बारको सम्मेलन, कहिले वकिलका सम्मेलन, अनि कहिले बन्द हडताल।
कस्तो नेपालमा गाह्रो छ भन्नाले? तर
अब मेरो नातिले राम्रो भन्नुभयो नि हुन्छ, मैले केही थाहा छैन।
पुष्पजी, अब हामीले यो केसलाई चाहिँ अगाडि कसरी बढाउन सक्छ?
अब
अब हेर्नुहोस्, अब आदेशहरू भइरहन्छन्, आदेशको कार्यान्वयनको लागि केही समयहरू लाग्छ।
हजुर,
अब कर्मचारीहरू अलिकति त्यस्तै किसिमका छन् नेपालमा, त्यो भएर हो, हुन चाहिँ हुन्छ। अब कहिले हुन्छ हामी पनि भन्न सक्दैनौँ।
किन जहिले तारिकमा त सरेर बसिरहेको छ। अब अस्ति पनि हामी गयो हजुरआमासँग, फेरि सर्छ,
पैसा खुवाए पनि लामो मेरो काम सकाएर दिएन, लामो भयो नि त।
पैसाले मात्रै हुने होइन आमा।
कति माथि
एउटा कुरा के हो भने मिलापत्र गऱ्यो भने पनि राम्रो हुन्छ आमा। हामीलाई पनि राख्छन्, उहाँहरूलाई पनि राख्छन्, छलफलमा ल्याउँछ। भएन भने फेरि अदालत छँदैछ, मिलापत्र जाँदा केही फरक पर्दैन।
मैले त 60-50 हजार लिएर जा त्यो मुद्दा छोडिदियो, मिले हामी सब दुवैजना मिलाउँ भन्छ, म मान्दैन।
हुँदैन।
मिलेन भने फेरि अदालतमा आउँछ। हामी कोसिस गर्दैछौँ, अब जसरी हुन्छ अलिक चाँडै गर्ने प्रयास गर्छौँ। अहिले म अदालततिर हिँड्ने बेला भयो है, पछि भेटौँ।
होइन, तर सुन्नु न, सुन्नु, यो कहिले अगाडि बढ्छ त्यो त भन्नु न।
अब तारिख कहिले छ त्यही अनुसारको अगाडि बढ्छ भनौँ न।
रसी ल्याउँ कि जर ल्याउँ कि
परेन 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 परेन।
हिजै खाइरहनु भएछ धेरै दिनभरि दिनभरि घरमा
हो
सानो हजुरबा माथि हुनुहुन्छ?
बस्या छ। जनै पूर्णे आइसक्यो।
यहाँ को आयो जस्तो छ।
को नि को आयो, को होला तल?
म मेनुका।
ए ल कहिले
हजुर सन्चै हुनुहुन्छ?
ए
आएछ नि?
ल नमस्ते।
नमस्ते।
नमस्ते, बस बस।
ल मेरो नाति आउनु त्यसै बसिरह्यो नि, सन्चै छ सब।
के गरिरहनु भएको? हजुर सन्चै छु।
आमालाई
अनि हजुरबालाई पनि सन्चै छ। सानो हजुरबा, यो चाहिँ के नि यस्तो ड्रम जस्तो रहेछ, हेर्नु न।
केमा हो यो?
धिमे के हो धिमे भनेको?
केमा केमा भनेको बजाउने, जात्रा आयो भनेदेखि
ए, अनि यो चाहिँ केले? यो चाहिँ केले बनेको नि?
बिस्के जात्रामा बजाउने,
ए बिस्के जात्रामा?
अब जन्ने पुण्य आइसक्यो है, जन्ने पुण्य लाग्यो।
जनैपुरीमा बजाउने।
ए
अब
अनि कति दिन भयो नि?
त्यही केही महिना भयो आएको।
महिना भइसक्यो।
हजुर।
हो,
माया त्यतिको छ हामीलाई।
होइन, त्यस्तो होइन,
अस्ति नै आउनु पर्दैन त।
कतिको रमाइलो छ त्यहाँ।
लन्डनमा एकदम रमाइलो छ,
ए यहाँ नि कस्तो छ तिमीलाई?
यहाँ पनि रमाइलो छ। त्यही पहिलो पटक त आइरहेको छु।
ए ए तिमी त्यत्रो भइसकेछ, मैले थाहै छैन।
भाउजूको खबर के छ नि अहिले? सन्चो छ कि छैन? यहाँ धेरै दिन भयो नदेखा।
त्यही उहाँलाई पनि एकदमै सन्चो नभएर।
आफैले गरेर दुःख भयो नि।
होइन, तर मलाई त सानो हजुरबा, मलाई त थाहा पनि थिएन कति वर्षदेखि मुद्दा चलाइरहेछ हाम्रो परिवारमा।
हामीले त अर्काले भन्यो भनेर त्यसो भन्ने
अर्काले भनेको होइन, हजुरआमाले भन्नुभएको छ। त्यही तपाईँहरूले सबै बेचेर यो घर अहिले जहाँ बसिरहनु भएको छ त्यो आफ्नो नाममा माइतीको भनेर तपाईँहरूले भन्नुभएको अरे।
होला। अब मलाई त्यस्तो कुरा गरेर सुन्नु मन लाग्दैन, अर्काको केही खानु मन लाग्दैन मलाई, त्यस्तो मान्छे होइन म।
त्यस्तै मान्छे त रहेछ नि अहिले 30 वर्षदेखि मुद्दा चलिरहेको छ तपाईँहरू दुईजना।
हो अब भने त भन्यो होला, आफ्नो कमाइ भए पनि आफ्नो भए पनि त्यस्तो भन्ने चाहिँ
नकर न। अब म यहाँ त अघि पढिराखेका मान्छे हो, आमालाई यसो अघि बुझाउ, त्यस्तो मुद्दा मामलामा नखेल। मुद्दा खेल्ने भनेको वकिलहरूलाई न्यायाधीशलाई खुवाउने त हो नि,
त्यही त मैले त्यही भनेर त तपाईँहरूसँग कुरा गर्न आएको नि। हामी किन लडिरहेछौँ?
मिल्नुपर्छ भनेर कुरा गर्ने। अब
तपाईँको जति अंश छ तपाईँहरू लिनु, हजुरआमालाई जति दिनुपर्छ उहाँको जति हक छ उहाँलाई दिनु भनेर नि।
40-50 हजार लिऊ भनेको हो।
40-50 हजार
त्यस्तो थोत्रो घरमा कति आउँछ र?
त्यो विदेशमा गएर, म विदेशमा गएर एक दिन अक्षर चाहिँ पढेर या जान्या छु भनेर त्यस्तो कुरा नगर म यहाँ अघि
सानो हजुरबा त्यस्तो होइन, विदेशमा गएर मैले यो कुरा गर्न आएको होइन, मलाई यो चित्त नबुझेर आएको, अनि मैले पनि कानुन उता पढेर आएछु।
त्यस्तै कुरा गर्ने हो भनेदेखि यहाँ नबसे पनि हुन्छ, यहाँ नबस।
त्यस्तो वकिल कुरा गरेर नकराउ, त्यस्तो कराउने होइन। के भनौँ के भनौँ वकिल परेको छ भनेर फुइँ देखाएर आउने।
त्यस्तो के होइन कि सानो हजुरमा
तिमी जानेको त हामीलाई हुन्छ हुनु त, त्यस्तो
अनि के कुरा गरेको नि? अनि
के? तर तपाईँ किन अंश त्यो हजुरआमाले किन यति दुःख दिइरहनु भएको?
त्यस्तो कुरा
दुःख
उहाँ
होइन त।
दिएको होइन, ल ल ल,
एक्लै हुनुहुन्न, दिने भनेर त हो नि।
त्यस्तो भए जाऊ, त्यस्तो कुरा गर्ने भए
त्यस्तै कुरा गऱ्यो भने गर्ने भनेदेखि यहाँ नबस।
त्यही त मलाई पनि आएर बसेर गफ गरौँ। हजुरआमा जाउँ
अब कहाँ जाने होला नानी, कहाँ लानु, घर जाने?
अब घरै जाने नि। हजुर अब आज पनि केही भएन, तारिक सरिहाल्यो,
फेरि सर्यो अरे।
फेरि सर्यो, त्यही अघिको मुद्दाहरू नसिद्धेको रहेछ, अनि अब हाम्रो सर्यो।
गएर आयो तिमी?
त्यही हजुर जाउँ।
ओहो बहिनी नमस्ते। अनि तपाईँको पनि मुद्दा यहीँ सर्यो।
नमस्ते दाइ।
नमस्ते नमस्ते।
ए तपाईँ त मैले भुसुक्क बिर्सिएको छु, 10 वर्षपछि भेट भयो, तपाईँ त अहिले बल्ल चिन्यो। तपाईँको नाम मैले सोध्नु बिर्स्यो।
एहे, मैले उति बेलै भनेको थिएँ नि, तेजबहादुर क्या मेरो नाम।
तेजबहादुर धन्यवाद छ।
म चाहिँ उहाँको नातिनी मेनुका।
ए
मेरो
नमस्ते।
नमस्ते नमस्ते।
नातिनी मेनुका।
अनि के भन्यो त?
केही भएन, फेरि आज पनि सरायो नि तारिक।
अब आज पनि फर्केर जा भन्नु भएन भएन।
हस् त हस् त हस्, म पनि जान्छु। नमस्ते।
नमस्ते। ल
नमस्ते। हजुर हजुरआमा यता यता ल बिस्तारै।
ल बिस्तारै जानु दाइ।
ल जाउँ जाउँ।
ओहो पुर्णेश्वरी हजुरआमा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
नमस्कार।
नमस्ते।
ए मेनुका,
ए दिलु होइन?
मेनुका,
दिलु मेनुका।
मैले पनि
मेरो हजुरआमा नि।
ए हो र?
अँ
ए मेरो नाति मेनुका
ए ल ल, म त हजुरआमाको कथा त उहाँ रेडियोमा सुनाइराखेको थिएँ अरे नि।
मेनुका चिन्नुहुन्छ?
हो
कति
ए तिमी हो?
त, हो नि त,
हजुरआमाले मलाई भन्नु त भन्ने थियो,
गीत गायो नाच्यो।
हो। अनि हजुरआमाको, अनि हजुरआमा हजुरको यहाँ त्यो केसहरू के के भयो भने केही भने?
यहाँ अब केही भयो
कहाँ भन्नु नि, फेरि सर्यो नि आज पनि।
म त त्यही अब केही होला कि भनेर यसो सुन्न आएको थिएँ।
हजुर
अनि अस्ति हामीले कथा सुनाएको थियौँ नि रेडियोमा, उहाँ श्रोताहरूले हजुरलाई कति धेरै चिठी पठाएछन् कि
हो
ए हो र?
हजुरआमालाई।
ए हजुरआमा
हो,
कति रमाइलो
ल।
उहाँ श्रोताहरूले सहयोग गर्नुपर्छ हजुर पूर्णेश्वरी हजुरआमालाई, यस्तो दुःख
लाग्यो है।
अँ वाउ कति खुसी लाग्यो।
पाएको मान्छेलाई केही गर्नुपर्छ भनेर भेट्न पनि आउने भनेका छन् हजुर।
ल हजुरआमा, ओ thank you so much है दिलु। अँ हेलो
हेलो, को बोलेको?
हजुर हजुर म मेनुका, तपाईँ को बोल्नुभएको?
मेनुका हो? तपाईँ किन जानु जो बोल्यो नि?
हजुर
धेरै धेरै जान्ने भएर बढी आएको मुद्दा मामला हो, बढी जान्ने होइन है।
तपाईँ को हो?
जो पनि मलाई किन त्यो जहाँबाट आएको त्यहीँबाट राम्रो हुन्छ आफूलाई, बुझिस्? बढी जान्ने भने बढी बाटोबाट पढ्ने यहाँ नेपालमा।
त
आज नेपालमा कानुन बुझेको छैन, जहाँ जहाँ कहाँ पढेको त्यही कानुन त्यहीँ पढे हुन्छ। कुरो बुझेको?
मेरो हजुरआमाको मुद्दा त हो नि।
बढी पढ्छस्? बढी जान्ने भएर पढ्छस्? बढी जान्ने भएर कानुन नजिक
तपाईँ यसरी नधम्काउनु है फोन गरेर, म अहिले पुलिस कहाँ गएर भनिदिन्छु, कम्प्लेन राखिदिन्छु।
किन गर्ने? पुलिस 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 सबै हाम्रो खाल्टीमा छ। हाम्रो पुलिसहरू के पुलिसै हिँड्छ, मजा पुलिस छ, भोलि बलियो पुलिस छ, पुलिसको धम्की दिन्छ। नेपाल हो, नेपाल थाहा छ?
के मेरो हजुरआमाको?
बढी जाने पऱ्यो आइदेखि फेरि के सबै दोबारा हात हालेको देखिन्छ, त्यसले फेरि हात काटे, फेरि हात काटे एक खुट्टा काटे एक, टाउको काटे एक पढिन्छ, बुझ्यो? कुरा बुझ्यो? बुझ्यो? साला बढी चिज गर्छ।
मरिएला नभनी लडेर, नभनी लडेर हिँड्छन् यहाँ कानुनमै चढेर, यहाँ कानुनमै चढेर। न त मृग न बाघ कराम छ, न बाघ कराम छ। मान्छेदेखि मान्छे नै डराम छ, यहाँ मान्छे नै डराम छ। मान्छेदेखि मान्छे नै डराम छ, यहाँ मान्छे नै डराम छ।
तपाई सुन्दै हुनुहुन्थ्यो नाटक श्रृङ्खला कथा मिठो सारंगीको हजुरआमाको कथा अङ्क 5। यस अङ्कका कलाकारहरू हुनुहुन्थ्यो प्रकाश गन्धर्व, मसिनु भेले, विष्णुभक्त फुयाल, सृष्टिराज भण्डारी, नुच्छेमाया हाचेथु, कृष्णगोपाल सिंखवाल, लक्ष्मी थिके, सुनिता सुनार, अनु गौतम, कान्छी मिलावती, सत्य त्वायना, केदार किजु, सुशीला धौबडेल र नयन सांगीतिक समूह। नाटकका लेखक तथा निर्देशक हुनुहुन्थ्यो भवसागर घिमिरे, साथमा हुनुहुन्थ्यो आन्विका गिरी र रविन्द्र सिंह बानिया। ध्वनि सम्पादन गर्नुभएको थियो शिरीष विक्रम थापाले। उत्पादन सहयोगी हुनुहुन्थ्यो सृष्टिराज भण्डारी। वेब प्रड्युसर हुनुहुन्थ्यो विभोर बराल। नाटकका सम्पादक हुनुहुन्थ्यो ध्रुवहरि अधिकारी र सहसम्पादक हुनुहुन्थ्यो खगेन्द्र लामिछाने। यो नाटक युके एडको सहयोगमा बीबीसी मिडिया एक्सनले बनाएको हो। नाटक कथा मिठो सारंगीको भर्खरै प्रसारण गरिएको अङ्कबारे तपाईका कुनै सुझाव, सल्लाह र व्यक्तिगत अनुभव हामीसँग साट्न चाहनुहुन्छ भने पत्रचार गर्न नभुल्नुहोला। तपाईले पठाउनु भएको पत्र हाम्रो अर्को कार्यक्रम सारंगीको भलाकुसारीमा प्रसारण गर्नेछौं। पत्रचार गर्ने ठेगाना हो कार्यक्रम सारंगीको भलाकुसारी, BBC media action, Sanepa, Lalitpur, post box 8975, EPC 2554। त्यसैगरी हाम्रो इमेल ठेगाना हो letters@bbcnepalidrama.com। नाटक सुनिसकेपछि तपाईलाई तत्काल प्रतिक्रिया पठाउन मन लागेमा हामीलाई एसएमएस पनि गर्न सक्नुहुन्छ। एसएमएस पठाउनुका लागि KMS type गरी एक स्पेस छोड्नुहोस् र आफ्नो प्रतिक्रिया लेखेर 6677 मा पठाउनुहोस्। हाम्रो अर्को कार्यक्रम सारंगीको भलाकुसारीको जानकारीका लागि रोजिता र भानुलाई निम्त्याउँदै म लुनिवा तुलाधर बिदा चाहन्छु। नमस्ते।
धन्यवाद लुनिवा। कार्यक्रम सारंगीको भलाकुसारीमा तपाईँको समुदायका समस्या, सङ्घर्ष र सफलताका कुरा,
साथै विकास निर्माणका काम, सरकारी निकायबाट पाइने सेवा सुविधा र सार्वजनिक पदमा बसेका व्यक्तिको आचरणबारे तपाईँलाई चित्त बुझेका र नबुझेका कुरा,
अनि नाटकसँग सम्बन्धित विविध पक्षमाथि गरिएको छलफल र पर्दा पछाडिका रोचक कुराहरू सुन्न सक्नुहुनेछ।
भोलि बेलुका 8:15 बजे सुन्न नबिर्सिनुहोला कार्यक्रम सारंगीको भलाकुसारी।